नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दै उपस्थित भएको छु म एनबी थापा र आज हामी मार्केट समरी र टेक्निकल पार्टको बारेमा चर्चा गर्नेछौँ। कृपया भिडियोलाई पुरा हेरिदिनु होला। आज बजार 2.95 अङ्कले बढेको छ र 2633.87 बिन्दुमा पुगेर रोकिएको छ। कारोबार रकम हेर्नुहुन्छ भने 4 अर्ब 34 करोडको हामी देख्न सक्छौँ। 117वटा कम्पनीले कमाउँदै गर्दा 117वटै कम्पनीले गुमाएका छन् भने 10वटा कम्पनी अन्त्यमा देख्न सक्नुहुन्छ। एसएमबी बिहान फर्स्ट आवरदेखि नै 10%ले बढेको हामी देख्न सक्छौँ। जेएफएल 9.85, डोल्टी 9.09 र जीएलबीएसएल 8.42%ले बढ्दै गर्दा एनएबिबिसी 6.98%ले बढेको छ भने टप लुजरमा हेर्न सक्नुहुन्छ केबिएसएच 10%, त्यसैगरी आरएमएफ 2ले 5.48%ले गुमाइरहँदा आरएफपिएलले 5.23%ले गुमाएको छ भने एनएचपिसीले 4% र एसएजिएफले 3.09%ले गुमाएको छ। आजको टप टर्नओभरमा हेर्नुहुन्छ भने जेएफएल अगाडि छ भने टप भोल्युममा पनि जेएफएल छ। ट्रान्जेक्सनको हिसाबमा भने एनएफएस अगाडि रहेको हामी देख्न सक्छौँ भनेर देख्न सकिन्छ। सब इन्डेक्समा यदि हेर्नुहुन्छ भने आज प्राय गरेर सब इन्डेक्सहरू हरियो छन् भने बढ्नेमा पनि त्यस्तो धेरै बढेको देखिँदैन। फाइनेन्स सेक्टर 0.887%ले सबैभन्दा धेरै बढेको देखिन्छ भने त्यस पछाडि माइक्रो फाइनेन्स 0.56%ले बढेको देख्न सकिन्छ। घट्नेमा पनि त्यस्तो धेरै घटेको देखिँदैन। म्युचुअल फन्ड 0.48% र म्यानुफ्याक्चरिङ प्रोसेसन 0.44%ले घटेको छ। डेभलपमेन्ट ब्याङ्क सबैभन्दा बढी हेर्न सक्नुहुन्छ 0.65%ले घटेको हामी देख्न सक्छौँ। लाइफ र इन्भेस्टमेन्ट थोरै मात्रामा घटेको छ। यो मार्केट समरी। अब हामी टेक्निकल पार्टमा लाग्छौँ। त्योभन्दा पहिला मेरो युट्युब भिडियोलाई रेगुलर हेर्ने गर्नुभएको छ भने मेरो च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दै, सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरिएको लगानी डुब्न सक्ने सम्भावना हुने भएको कारणले गर्दा लगानी गर्नु पूर्व आफूले पनि अध्ययन र अनुसन्धान गरेर मात्रै लगानी गर्नुहोस् भन्न चाहन्छु। सस्तो राम्रो भरपर्दो हवाई टिकटको लागि तपाईँले अप्सरासहरू ट्राभल एन्ड टुर प्राइभेट लिमिटेडलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अब कुरा गरौँ टेक्निकल पार्टमा। आजको बजारलाई यदि हेर्नुहुन्छ भने बजारको आजको जुन क्यान्डल छ यसलाई हेरौँ भने यो एकदमै दोजी क्यान्डल देख्न सकिन्छ। दोजी क्यान्डल सपोर्ट जोनमा हुनु भनेको यसलाई हामीले यो रिभर्सल क्यान्डलको रूपमा हेर्न सक्छौँ भनेर पनि बुझ्न सकिन्छ। योभन्दा अगाडि 2610 आसपासको सपोर्ट जोन हामीले भनिरहेको थियौँ, आज त्यही लेभलमा इन्ट्राडेमा टच गरेर केही माथि बसेको छ। आजको 4 घन्टालाई यदि हेर्ने हो भने पहिलो घन्टा चाहिँ बजार एकदम तल गयो, लगभग 2611-12 को लेभलसम्म पुग्यो। त्यस पछाडि दोस्रो घन्टामा मार्केट चाहिँ अलिकति माथि पनि पुग्यो, लगभग तपाईँले हेर्न सक्नुहुन्छ 2647को लेभलसम्म पनि पुग्यो। तेस्रो घन्टा थोरै अङ्कले इन्डिसिजन रह्यो र लास्ट एक घन्टामा हेर्नुहुन्छ भने पुरै इन्डिसिजन बन्यो र दोजी क्यान्डल बनेर अन्तिममा बन्द भएको हामी देख्न सक्छौँ। यसरी हेर्दाखेरि बजारले दुई दिनसम्म भएको जुन फल छ, अलिकति ठुलो हेभी फल छ, त्यसलाई चाहिँ अब दुई दिन झरे पछाडि जुन सपोर्ट जोनमा पनि आयो, 2600देखि 2800को सपोर्ट जोनमा पनि आयो भने अब बजारमा के गर्ने त, यो लेभलबाट बजार बढ्छ कि बढ्दैन अथवा टिक्छ कि टिक्दैन, त्यसको लागि चाहिँ के हुनसक्छ त भन्ने हिसाबमा मार्केटले पर्खेर हेरेको अवस्था अहिले चाहिँ देख्न सकिन्छ भन्ने कुरा बुझ्न सकिन्छ। र यो क्यान्डल आफैमा पनि इन्डिसिजन क्यान्डल हो। यसको लो र हाईलाई हामीले मार्क गर्नुपर्ने हुन्छ र भोलिको दिनमा यदि यसको लोभन्दा तल भनेको 2611 भन्दा तल क्लोजिङ दिन्छ भने नेगेटिभ नै मान्न पर्छ भने 2649 भन्दा माथि जान्छ भने केही हदसम्म पोजिटिभ सोच्न पर्ने हुनसक्छ। पोजिटिभ सोच्दै गर्दाखेरि मार्केट अहिले साइडवेजमै छ। साइडवेजको जुन अप ट्रेन्ड चलिरहेको थियो त्यो अप ट्रेन्डको जुन एउटा लो थियो त्यो लोभन्दा चाहिँ तल आएको छ, तर यो लोलाई हेर्नुहुन्छ भने यो लोभन्दा माथि नै छ भन्ने कुरा देखिन्छ। साइडवेज मार्केटमा अलिकति ट्रेडिङ गर्नको लागि गाह्रो हुन्छ। जुन 200 पोइन्टको ग्याप छ त्यसभित्र बसेर हामीले ट्रेडिङ गर्नुपर्ने हुनसक्छ। त्यही भएर अब सपोर्ट लेभलमा अलिअलि रिस्क लिएर यदि लगानी गर्न चाहनुहुन्छ भने किन्न सक्नुहुन्छ। तर किन्दाखेरि मेरो सुझाव के हुनसक्छ भने तपाईँले आफूसँग भएको स्टकहरूमा एभरेज गर्नुभयो भने इनकेस सपोर्ट लेभल भत्किहाल्यो भने तपाईँले पुरानो सेयरलाई फालेर नयाँलाई राख्न सक्नुहुन्छ भन्ने कुरा पनि हो। खातामा नआउँदै यदि सेलिङ आउँछ भने त्यसलाई चाहिँ हामीले अलिकति वाच गर्नुपर्ने हुनसक्छ र त्यो आधारमा चाहिँ हामीले यो सपोर्ट जोन छ यसमा केही लेभलमा रिस्क लिन चाहिँ सकिन्छ भन्ने हिसाबमा नै अगाडि बढ्न सकिन्छ है त। भने पछाडि अब आज मैले सेक्टर वाइज पनि त्यस्तो केही पनि भनेको छैन। विशेष गरेर साइडवेज मार्केटको सपोर्ट जोनलाई भत्काइसकेपछि सबै सेक्टरहरू झर्ने गरेका छन् भन्ने कुरा देखिन्छ। त्यो आधारमा यदि हेर्नुहुन्छ भने मेन कुरा नेप्सेको सेन्टिमेन्ट हेरौँ। हिजो र अस्ति जुन मार्केट घट्यो, जुन एउटा सरकार ढल्छ कि भन्ने हिसाबको न्युजहरू पनि मार्केटमा आइरहेको थियो। अब त्यो बारेमा राजनीतिक घटनाक्रम त्योभन्दा माथि विकसित भइसकेको अवस्था अहिले देखिएको छैन। तथापि मार्केटमा त्यो हल्ला भने कायम नै भएको कारणले गर्दा मार्केटले पर्खेर हेरेको अवस्था निकालेको हुनसक्छ। अब यो हप्तामा अझ दुईवटा कारोबार दिन बाँकी नै छन्। यो दुईवटा कारोबार दिनमा कसरी मार्केटले रियाक्ट गर्छ त्यो पनि हेर्न बाँकी नै छ। आजको लागि पनि मैले छोटो मिठो भिडियो लिएर उपस्थित भएको थिएँ, त्यो सकाउँछु र अर्को भिडियो लिएर पुनः उपस्थित हुने नै छु। यदि तपाईँलाई मार्केटबारे जानकारी लिन चाहनुहुन्छ, मार्केटमा इन्ट्री र एक्जिट पोइन्टबारे थाहा पाउन चाहनुहुन्छ भने हाम्रो पर्सनल गाइडेन्स सर्भिसमा तपाईँ जोइन हुन सक्नुहुन्छ। त्यसको लागि भिडियोको डिस्क्रिप्सन बक्समा वाट्सएप नम्बर छ, त्यहाँ आएर कन्ट्याक्ट गर्न सक्नुहुन्छ भने अन्य जानकारीको लागि पनि मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ भन्दै आजको लागि पनि भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।